Welcome back. आज पनि आएको छु तपाईहरुको साथी साहित्यकार मोडल मोटिभेसनल स्पिकर विश्वास बडु। आज एक्सक्लुसिभ भिडियो ल्याएर आएको छु तपाईहरु माझ। पहिला यी सामान हेर्नुस्। तपाईहरुले यी सामान देख्नुभयो र थेम्बल देख्दा पनि थाहा पाउनुभयो होला आज म के विषयमा कुरा गर्दैछु, के विषयमा जानकारी गर्दैछु, तपाईहरुको लागि के भिडियो ल्याएर आएको छु। एउटा खास भिडियो ल्याएर आएको छु तपाईहरुको लागि। यो भिडियो तपाईहरु लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ यदि पुर्याउन सकियो भने पछाडि तपाईहरुको जीवनमा या तपाईहरुको आफन्तको जीवनमा या कसैको जीवनमा पनि यो घटना घट्न सक्छ। यो हो ठगीको धन्दा। ठगी धन्दाको बारेमा ठग्छन् कसरी, सामाजिक सञ्जाल इमो भाइबर वाट्सएपबाट कसरी ठग्छन् त मान्छेहरूलाई, त्यो ठग्ने ठगहरूले कस्तो कस्तो प्रपञ्च रच्छन्। दिदीबहिनीहरू ठगिएको त धेरै सुन्नुभएको थियो होला। दिदीबहिनी ठगिएका कुराहरू मिडियामा धेरै आएका थिए, तर दाजुभाइलाई सामाजिक सञ्जालबाट ठग्न खोजेको कुरा सायदै मलाई लाग्छ सुन्नु भएको थिएन होला। अब आज हेर्नुहोस् दाजुभाइलाई पनि कसरी ठग्छन्, कसरी ठग्न खोज्छन् भन्ने कुरा तपाईहरुलाई म देखाउँदैछु। यो भिडियो प्लिज कृपया भाइरल बनाइदिनुस्, जति सकिन्छ त्यति सेयर गरिदिनुस्। तपाईको वाट्सएप, मेसेन्जर, जहाँ जहाँ सामाजिक सञ्जाल युज गर्नुहुन्छ ती सबैबाट सेयर गरिदिनुस्, किनकि कुनै पनि भोलि सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू नठगिउन्, कसैले पनि नठग्न सकोस्। पहिले उनीहरूलाई जानकारी र चेतना होस् कि यस्तो यस्तो प्रपञ्च गरेर ठग्छन् है, यसरी यसरी ठग्छन् है भन्ने कुरा उनीहरूलाई पहिले जानकारी होस्। त्यसको लागि प्लिज कृपया यो भिडियो धेरै सेयर गर्नुहोला। थाहा छैन दान धर्म पुण्य कसरी कमाइन्छ, लाग्छ मलाई पुण्य कमाउनको लागि दान गर्नु भनेको पैसा दान गर्नु, ब्लड दान गर्नु, घर जमिन दान गर्नु, धन सम्पत्ति दान गर्नु मात्र दान होइन। कसैको जीवनमा यदि कोही भोलिको दिनमा त्यो घटना उसमाथि पर्न सक्छ, नपरोस् भनेर कुनै सन्देश पुर्याउनु पनि दान हो, पुण्य हो। तपाई हामी अब यो पुण्यको काममा सरिक भइदिनु होला। प्लिज यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, ताकि अब आउँदा दिनमा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू नठगिउन्, कसै पनि ठगले ठग्न नसकोस्। तपाईहरुले सुन्नुभएको होला, यस्तो यस्तो भन्छन्, यसरी यसरी सामान महँगा उपहार दिन्छन्, पठाउन खोज्छन् र त्यस पछाडि तपाईहरुलाई प्रलोभन देखाएर यहाँ रोकियो सामान, यति पैसा चाहियो पठाउनुस् भनेर भन्छन् भन्ने कुरा सुन्नु भएको थियो होला पक्कै पनि। तर आज एक एक कुरा प्रुफ र प्रमाणसहित तपाईहरुलाई म देखाउँदैछु। हेर्नु होला कहाँबाट कसरी सुरु हुन्छ कहानी, कसरी यिनीहरूले ठग्न खोज्छन्। पहिला त म अलिकति तपाईहरुलाई व्याख्या गर्छु। सर्वप्रथम कोही न कोही तपाईको सामाजिक सञ्जाल वाट्सएप, फेसबुक, इमो, भाइबर कहीँ पनि जोडिएका हुन सक्छन्। अब फेसबुकबाट जोडिएको साथीको कुरा गर्छु म। कुनै तपाईको फेसबुकमा मान्छे अपरिचित जोडिएको हुन सक्छ, त्यो मान्छे विदेशी हुन सक्छ। दाजुभाइलाई फसाउन दिदीबहिनीको फोटो युज भएको होला, दिदीबहिनीलाई फसाउन दाजुभाइको फोटो युज भएको होला। अनि तपाईहरुलाई सुरुमा मिठा कुराहरू गर्नेछ, प्रलोभन देखाउनेछ, तपाईलाई एप्रिसिएट गर्नेछ, तपाईको लागि कुनै शब्द यस्ता खर्चिदिनेछ कि जुन शब्दमा तपाई प्रभावित हुनुहुनेछ। सकेसम्म त तपाईलाई मन पराउँछु, सके त मायाको नाटक, माया जालमा पनि फसाएको जस्तो गरेर तपाईलाई फसाउनेछ र आफ्नो उसमा लिनेछ त्यो ठगले, त्यो ठग्ने मान्छेले। त्यसपछि तपाईलाई अब केही उपहार दिनको लागि, उपहार स्वीकार गर्नको लागि त्यस पछाडि तपाईलाई उपहार पठाउनेछ र भन्दा भन्दै उपहारको फोटोहरू पठाएर तपाईलाई अनि यस्तो यस्तो ठाउँमा रोकियो, तपाईले पैसा दिइदिनुस् त्यहाँ, त्यो पैसा दिइसके पछाडि त्यो उपहार तपाईकोमा पुग्छ भनेर त्यो ठगले त्यसरी तपाईहरूलाई भन्न सक्छ। यो कुरा सचेत हुनुहोला। कसैले त्यस्तो भन्छ भने सम्झिनुहोला त्यो ठग हो, तपाईलाई ठग्न खोजिरहेको छ, त्यसबाट बच्नुहोला। अब सुरु गर्छु। सायद यो अरूको कहानी ल्याएर मैले बताउन खोज्थेँ, म तपाईहरूलाई त्यति एक एक कुरा मन छुने गरेर र यथार्थ विश्वास लाग्ने गरेर बताउन सक्दैन थिए होला। म स्वयं ममाथि मलाई ठग्न भएको प्रयासको कुरा तपाईहरूलाई सेयर गर्दैछु, ताकि यो भिडियो सेयर गर्नुको अर्थ भोलि कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदो दिनहरूमा यदि कसैले ठग्न खोजे पनि सचेत रहुन् र ठगिनबाट बचुन् भन्नको लागि यो भिडियो बनाएको छु। प्लिज सेयर गर्न नबिर्सिनु होला। यो पुण्यको काममा तपाईहरू पनि सहभागी हुनुहोला। म कहानी सुरु गर्छु, कसरी यो ममाथि ठग्नको लागि प्रयास भयो भन्ने कुरा।
मेरो फेसबुकमा लगभग 5000 फ्रेन्ड पुग्नको लागि अब 40-50 जना मात्रै बाँकी छन्। यत्रो फ्रेन्डहरूमा कति को को कहाँको साथी छन्, कति बेला जोडिए भन्ने कुनै कुरा पनि थाहा छैन, थाहा भएन मलाई, हुँदैन नि त। कतिपय आफूले पठाइयो होला, कतिपय अरूले फ्रेन्ड रिक्वेस्ट आयो होला, त्यस्तो खासै वास्ता मतलब गरिँदैन। म आफ्नै सुरमा, आफ्नै ध्यानमा, आफ्नै बाटो, आफ्नै गोरेटोमा हिँडिराखेको मान्छे। त्यसमाथि नि अब एउटा मान्छे मसँग जोडिएको रहेछ, त्यो फ्रड मान्छे। कुनै दिन मैले यसरी मोटिभेट भिडियोहरू जीवनमा, तपाईँहरूको जीवनमा थोरै भए पनि केही न केही एड गर्न सकौँ, केही न केही भ्यालुएबल चिजहरू दिन सकौँ, केही न केही तपाईँहरूको जीवनमा सन्देश दिन सकौँ भनेर भिडियो बनाएर मैले मेसेन्जरबाट सेयर गर्ने गर्छु प्रायः जस्तो। त्यही सेयर गर्ने क्रममा एक दिन एउटा मान्छेको फेसबुकमा मेसेन्जरमा पनि गएछ। त्यो मेसेन्जर विदेशी मान्छेको फोटो भएको, एउटा लेडी केटी मान्छेको फोटो भएको थियो। अब तपाईँ केटा हुनुहुन्छ भने त दाजुभाइ भइहाल्नुभयो, यदि दिदीबहिनी हेर्दै हुनुहुन्छ यो भिडियो भने पछाडि तपाईँहरू त्यो केटीको ठाउँमा केटा सम्झिनु होला। प्रोसेस यस्तै हुन्छ यी फसाउने ठगहरूको, यी लुट्ने ढाँट्नेहरूको। अब जब जोडिएको रहेछ मलाई थाहा भएन। अब मैले मेसेन्जरबाट पठाउँदाखेरि एक दिन भिडियो गयो, what is this, यो के हो भनेर सोधी। मैले बताएँ this is motivation video. अनि त्यस पछाडि उसले सायद हेरी कि हेरिन कि मलाई थाहा भएन। अनि उसले मलाई सोधी कहाँ हो घर, मैले भने नेपाल। तिम्रो कहाँ हो? उसले भने मेरो युके लन्डन। अनि त्यस पछाडि अलिअलि गर्दै कुराकानी बढ्दै गए अगाडि। अनि त्यस पछाडि केही 2-3 दिन पछाडि उसले मैले तिम्रो भिडियो हेरेको, मैले भने how is possible, कसरी हेरिस् तैँले, यो कसरी सम्भव छ, मेरो नेपाली ल्याङ्ग्वेज तैँले कसरी बुझिस्? त्यसपछि उसले मैले ट्रान्सलेट गरेर गुगलबाट हेरेको, साह्रै राम्रो कुरा गर्दो रहेछौ, साह्रै राम्रो सन्देश दिँदो रहेछौ, साह्रै राम्रो सन्देश दिने प्रयास गर्दो रहेछौ, राम्रो कुरा बताउँदो रहेछौ, मलाई साह्रै खुसी लाग्यो, एकदमै I like you भनेर त्यस्तै कुराहरू गर्न थाल्यो उसले। मैले भने thank you. कोही एउटा विदेशबाट पनि एउटा विदेशी मान्छे मेरो भिडियोलाई ट्रान्सलेट गरेर कोही विदेशबाट पनि हेर्दैछ, हौसला दिँदैछ भनेर म पनि मक्ख खुसी भएँ। त्यस पछाडि यस्तै कुराहरू चल्ने क्रम जारी रह्यो। अब कहिलेकाहीँ कुराहरू हुन थाल्यो। अब त्यस्तो मलाई त धेरै टाइम पनि हुँदैन थियो, उसको आएको म्यासेज आज आयो भोलि रिप्लाई पर्सि रिप्लाई यसरी दिइन्थ्यो। अब फेरि त्यसको केही दिन पछाडि एउटा भिडियो अर्को बनाएँ मैले, त्यसै गरी मेसेन्जरबाट पठाउने क्रममा त्यसकोमा पनि पुग्यो। त्यसपछि उसले फेरि त्यही कुरा दोहोऱ्याइन्, झन् राम्रो, यो भिडियो त अस्तिको भन्दा पनि राम्रो छ, एकदमै राम्रो लाग्यो मलाई, म झन् खुसी भएँ, ए मेरो पनि प्रगति हुँदै रहेछ है भनेर म अझै खुसी भएँ त्यो कुरामा। त्यस पछाडि जाँदा जाँदै अब यस्तै कुराहरू बढ्दै थियो। बढ्ने क्रममा फेरि अब एक हप्ता पछाडि मैले अर्को भिडियो बनाएँ। त्यो भिडियो बनाइसके पछाडि त्यो सेल्फ कन्फिडेन्टको भिडियो बनाएको थिएँ मैले त्यति बेला। त्यो भिडियो पठाउँदाखेरि जब उसले म मिटिङमा छु भनेर मेसेज आयो, त्यति बेला तुरन्तै म भिडियो पठाउँदाखेरि कसैले मलाई रिप्लाई दियो भने तत्कालै रिप्लाई गर्न सक्छु त्यति बेला, किन म स्वयं अनलाइनमा हातमा मोबाइल नै हुने भएर रिप्लाई दिन सक्छु। उसले म मिटिङमा छु पछि कुरा गर्छु भने, त्यसपछि मैले भने तिम्रो मिटिङ सफल होस्, सोचे भन्दा राम्रो गर्नु भन्दै उसलाई बेस्ट विस गर्दै बेस्ट अफ लक भन्दै त्यस पछाडि म छुट्टिएँ। म फेरि अरूलाई पठाउन थालेँ मेसेजबाट, मेसेन्जरबाट। त्यसको बेलुका पख मलाई मेसेज आएको रहेछ, मैले थाहा भएन, मैले हेरिनँ। दोस्रो दिन बिहान मेसेज हेरेँ, उसले के भनेको थियो मेसेजमा भने पछाडि त्यो यो हेर्नुहोस्, यो फेसबुक यो नामको जेनिफर एल्भिस नामको यो आइडी हो। अनि त्यसले मलाई मैले तिमीलाई धेरै धेरै धन्यवाद दिन्छु भने, वाइ किन मलाई धन्यवाद दिन्छौ? उसले भने म आज मेरो कम्पनीको हाइएस्ट एकाउन्टेन्ट भएँ, तिमीलाई धेरै धेरै धन्यवाद छ, thank you so much. मैले भने wow, congratulation, this is good news. अब मैले उसलाई जब त्यो कुरा भने, बधाई दिएँ, त्यस पछाडि उसले तैँले प्रे गरिदिस्, मलाई बेस्ट विस दिइस्, त्यस कारणले आज यो सम्भव भएको हो। म तिमीलाई केही उपहार दिन चाहन्छु यसको बदलामा, तिमी स्वीकार गर्छौ? अब उपहार दिन चाहन्छु कसैले भने पछाडि मान्छेले एकचोटि सोध्छ, उपहार जस्तो चिज कसैले दिन्छ भने स्वीकार गरौँ न त। तर एउटा मनमा डर चाहिँ थियो कि यसरी लुट्छन् है, यसरी ठग्छन् है भन्ने त सुनेको थिएँ नि त मैले पनि, तर कसरी ठग्द। अब मैले भने मलाई तिम्रो उपहार चाहिँदैन, तिमी मेरो एउटा विदेशी साथी छौ, त्यो एउटा विदेशी साथी हुनु मलाई यसरी हौसला प्रेरणा दिनु पनि एकदम मेरो लागि उपहार सरी नै छ। त्यसपछि उसले त्यस्तो हुँदैन, प्लिज एक्सेप्ट गर मैले दिएको उपहार भनिन्। मैले भने अब ल ठिक छ, तिमी उपहार दिनै चाहन्छौ भने देऊ न त, किन एक्सेप्ट नगर्ने भनेर मैले पनि उसलाई भने। त्यसपछि हुन्छ तिम्रो एड्रेस देऊ भने। अब मैले सोचेँ एड्रेस दिउँ कि नदिउँ, दिउँ कि नदिउँ। अब जिमेल आइडी मागे। अब मेरो जिमेल आइडी त ओपनली छ, फेसबुकमा, युट्युबमा, भिडियोको डिस्क्रिप्सनमा जहाँ पनि जिमेल आइडी हुन्छ, जिमेल आइडी छ। अनि त्यस पछाडि मैले फोन नम्बर पनि दिएँ अनि मेरो ठेगाना पनि दिएँ उसलाई। त्यस पछाडि उसले ल ठिक छ भोलि म सामान पठाउँछु भने, अब मतलब भएन। अब मनमा चाहिँ यसले हावा गफ दिने हो, कहाँ यसरी सामान पठाउँछ दिन्छ भन्ने कुरा लागेको थियो। त्यस पछाडि दोस्रो दिन बेलुकातिर फेरि मेसेज आउँछ। मेसेज आइसके पछाडि म सामान किन्न जाँदैछु है। अनि मैले भने ल राम्रो जाऊ। त्यसपछि सामान किन्न गएको जाँदाखेरि त्यहाँ पुगेर सामान किनेको फोटो, त्यस पछाडि उसले हो योभन्दा पहिले जुत्ताको साइज पनि सोधेको थियो मलाई हैन। जुत्ताको साइज सोद्धाखेरि मैले जुत्ताको साइज बताएको थिएँ। अब प्रत्येक ठाउँ अनुसार जुत्ताको साइज फरक फरक हुन्छ। मैले कोरियाको ठाउँ अनुसार मेरो जुत्ताको साइज यति लाग्छ भनेको थिएँ हैन। त्यस पछाडि उसले अब जुत्ताको फोटो पठाउँछ, प्यान्टको, सर्टको, चस्माको, ल्यापटपको, घडीको, सिक्रीको। अबि मलाई त कता कता मनमा खुसी पनि लाग्यो, ए यसले के सपना देखाउँदैछ। फेरि त्यति मात्र होइन, त्यो बक्सा प्याक गर्न लागिरहेको कुरियर गर्नको लागि, अनि त्यस पछाडि एयरपोर्टसम्म गएर प्लेनको फोटोसम्म। अब कता कता एक मनले भन्छ साँच्चै पठाउने नै हो कि, अर्को मनले भन्छ ए यो हावा हो, कहाँ हुन्छ यस्तो, यसले ठग्न पो खोज्ने हो कि। फेरि अर्को मनले भन्यो कसरी ठग्छ, मैले त केही दिएकै छैन उसलाई, मैले त केही दिनु नै पर्दैन, म कसरी ठगिन्छु। त्यस पछाडि मैले ल ठिक छ पठाइदिएँ, मेरो ठाउँमा पुगे पछाडि मेरो एड्रेसमा पुगेपछि म रिसिभ गर्छु भने उसलाई। त्यसपछि उसले मैले कुरियर गरिदिएँ, कुरियर नम्बर यो हो, यो कुरियरबाट आएको छ भनेर उसले मलाई भनिन्। ल ठिक छ त्यसो भए पछाडि हुन्छ भने। अनि त्यसै दोस्रो दिन बिहान मलाई मेसेज आएको रहेछ, तेरो एड्रेस गलत छ, सही एड्रेस they भनेर। अब मैले मेरो रुमको एड्रेस नदिएर मेरो अफिसको एड्रेस दिएको थिएँ। अब त्यो अफिसको एड्रेस सायद उनीहरूलाई त फसाउन सकिँदैन नि त, त्यस कारणले त्यो गलत छ भन्यो होला। फेरि मनमा शङ्का लाग्यो मलाई। अनि उसले अब यी कुरा हुने क्रममा मैले तेरो पनि इमेल आइडी दिएँ, तेरो पनि फोन नम्बर कन्ट्याक्ट दिएँ भन्दाखेरि म पछि दिन्छु तिमीलाई, अहिले चाहिँ म पठाउँछु, पहिला मेरो सामान रिसिभ गर, मेरो उपहार स्वीकार गर भने। ल ठिक छ त्यसो भए पछाडि। अनि जब अब हुन्छ भने अब फोटोसोटो पठाएँ, मनमा कौतूहलता छ, खुसी हुँदैछु, एक मनमा शङ्का छ फसाउन खोज्छ, फेरि अर्को मनले भन्छ कसरी फसाउँछ, फसाउन त मैले केही दिनु पर्यो नि उसलाई, मैले केही दिएकै छैन, कसरी फसाउन सक्छ। त्यस पछाडि ठिक्क त्यही बेलुका मेसेज आउँछ कि तेरो सामान यसरी केही कारणवश इन्डियाको ठाउँमा रोकिएको छ, तँलाई मेल आउँछ होला, त्यहाँ मेल हेर भन्यो। अनि मेरो जिमेल आइडीमा मेल आयो, मेल यस्तो आयो हेर्नुहोस्।
From Skylit Courier Company, info@Skylit Courier, dear esteemed customer, we are writing to inform you that your package coming from Mrs. Jennifer has been placed on hold by Indian Custom in Indira Gandhi International Airport, New Delhi, India. This was due to some reason which is for clearance and local handling charges, and you are required to 700 USD before it will be delivered to your address in South Korea. Our representative agent in India have tried to contact you for the payment, but your number is not connecting. Please reply this mail for hour to provide you the mode of payment.
Mail सुन्नुभयो तपाईँले। अब मेलमा भन्यो तिम्रो सामान इन्डियाको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा रोकिएको छ, तिमीले $700 दियो भने पछाडि जेनिफरले पुर्याएको सामान $700 पछाडि पे गर्यौ तिमीले भने अनि तिमी भए ठाउँ साउथ कोरियामा पुग्छ भनेर उसले मलाई भन्यो। भन्दाखेरि मेलमा अनि मैले त्यो मान्छेलाई भने, त्यो केटीलाई, त्यो लेडीलाई, त्यो ठगलाई, ए मेरोमा त यस्तो यस्तो मेल आयो, $700 पो भन्दैछ। अनि त्यसले भन्यो देऊ न त $700। मैले भने $700 मेरो स्यालेरी त हुँदैन, तपाईँ हेर्नुहोस् लास्ट यो मेसेज हेर्नुहोस्। मैले भने $700 मेरो स्यालेरी आउँदैन। मैले उसलाई त्यस्तो भन्दाखेरि हँ तिमी त कस्तो मान्छे रहेछौ, यस्तै यस्तै भन्न थाली त्यसले।
मैले यत्रो लाखौँको तिम्रो लागि उपहार पठाउँदैछु, तिमी $700 पठाउन सक्दैनौ? मैले भने तिमी यत्रो लाखौँको उपहार दिन सक्ने मान्छे जाबो $700 दिन सक्दैनौ? मलाई अरू थाहा छैन, मबा ठाउँमा सामान पुगे म रिसिभ गर्ने हो, नभए पछाडि मलाई तेरो सामानको मतलब छैन भनेर भने। अनि उसले त तिमी स्टुपिड इडियट यस्तो भन्न थाले। अनि त्यस पछाडि मैले भने तिमी जस्तो ठग धेरै देखेको छु, सुनेको छु, भेटेको छु, दुई तिनलाई त इन्टरपोल लगाएर भित्र पनि कोचिसके, अब पालो तेरो हो, इन्टरपोल लगाएर तँलाई भित्र कोच्छु, विचार गर तेरो फेसबुक आइडी कुन लोकेसनबाट तिमीले यो उ भएको छ, तेरो फोन लोकेसन ट्याप गरेर तँलाई इन्टरपोल लगाएर तँलाई जेलमा सडाउँछु। यसरी ठग्न खोज्छेस्, यसरी लुट्छेस्, दुनियाँलाई म उनीहरूको जीवनमा सचेत गराउँछु, सन्देश दिन्छु, ज्ञान भर्न खोज्छु, मलाई नै फसाउन खोज्ने कसरी सोच्न सकिस् तैँले यसरी? अनि त्यस्तो भन्दा भन्दै उसले धेरै त्यस्ता कुराहरू हुन थाले। अनि लास्टमा यस्ता यस्तो हुँदा हुँदै अनि फेरि उसले अब तँलाई ब्लक गर्छु भने, मैले भने मलाई ब्लक गरे गर, मलाई के मतलब, ब्लक गरे पनि त मलाई के फरक पर्छ र, को को हो तिमी? अनि त्यस पछाडि त मलाई ब्लक गरे गर, तर म इन्टरपोल लाएर तँलाई चाहिँ खोज्छु खोज्छु, तँलाई चाहिँ जेलमा हाल्छु। अनि त्यस पछाडि उसले I'm fuck you भनेर त्यस्तै स्टुपिड भनेर म्यासेज पठाउँदै मलाई ब्लक गरी। कहानी यहाँनिर अब रोकिएन। अलिक पछाडि मेरो अर्को आइडी पनि फेसबुकको थियो, फेसबुकको त्यो आइडीमा जोडिएँ मैले। अनि मैले त्यसको त्यो मेल निकालेर ती फोटाहरू निकालेर अब तेरो बारेमा म सबैलाई बताउँछु, सन्देश दिन्छु कि यसरी यसरी ठग्छन् भनेर र तँलाई म इन्टरपोल लाएर खोज्छु भने। फेरि अर्को आइडीबाट पनि उसले मलाई ब्लक गर्यो। ब्लक गरिदिइसके पछाडि मेरो मनमा यस्तो लाग्यो कि म जस्तो मान्छेलाई त फसाउनको लागि यस्तो प्रपञ्च यस्ता कुराहरू गर्यो, अन्य सोझा साझा जो दिदीबहिनी छन्, जो दाजुभाइ छन्, उहाँहरूलाई ठग्नको लागि कस्तो प्रयास गर्छन् होला उनीहरूले। अनि त्यस पछाडि मैले सोचेँ यो भिडियो बनाएर धेरैभन्दा धेरै यी नेपाली सोझा साझा दाजुभाइ दिदीबहिनीहरूमा पुर्याउनै पर्छ। यदि जस्तो मलाई ठग्ने प्रयास भयो, म पनि त्यस्तै उसको कुरामा विश्वास गरिदिन्थेँ भने मेरो $700 जाप हुन्थ्यो, म ठगिन्थेँ। किन एउटा विश्वासै लाग्ने यत्रो कुरियरको मेल आएको छ, कुरियर नम्बर आएको छ, त्यस पछाडि सामान किन्न जाँदा सामान किनेको फोटो पठाएको छ, त्यस पछाडि प्याकिङ गरेको फोटो पठाएको छ, प्लेनसम्म गएको फोटो पठाइराखेको छ, त्यस्ता कुरा गरिराखेको छ। त्यति मात्र हो र भेट्न पनि आउँछु रे। यस्ता यस्ता कुरा गर्दाखेरि मान्छेलाई लाग्छ नि त मनमा, साँच्चै योले साथी हो दिने पो हो कि। कदापि यो भरममा नपर्नु होला। अहिलेको जमानामा मान्छे एउटा मुस्कान दिन त पैसा पर्छ जस्तो गर्छन् भने कसैले फ्रीमा यस्तो यत्रो सामान दिन्छ? कदापि दिँदैन। त्यस कारणले please my dear fan, my dear brother sister, सबै तपाईहरूलाई मेरो आग्रह छ, तपाईहरूको जीवनमा पर्दैन भन्न सकिँदैन, भोलिको दिनमा पर्न सक्छ। तपाईहरूले त हेर्नुभयो, जानकारी पाउनुभयो, तर अन्य तपाईँको आफन्तको जीवनमा आउन सक्छ, तपाईँको घर परिवारको जीवनमा आउन सक्छ। यसरी ठग्ने ठगहरूले यस्तो यस्तो प्रपञ्च रच्न सक्छन्। कृपया यो भिडियोलाई धेरै सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला, नबिर्सनु होला। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट गर्न नबिर्सनु होला। धेरै माया गर्दै हुनुहुन्छ तपाईँहरू, तपाईँहरूले जति मलाई माया दिनुहुन्छ, जति माया गर्नुहुन्छ, त्यसै अनुरूप मैले पनि तपाईँहरूलाई मेरो फर्ज र कर्तव्य बन्छ कि हर चिज तपाईहरूसम्म सन्देश, प्रेरणा, हौसला, ऊर्जा, ज्ञान दिन सकूँ। म त्यही अनुरूप अगाडि बढिरहेको छु। छिट्टै म केही यस्ता प्रेरणादायी व्यक्तिहरूका इन्टरभ्यूहरू ल्याएर आउँदैछु, जसका इन्टरभ्यू सुनिसके पछाडि केही न केही जीवनमा प्रेरणा जाग्नेछ, हौसला जाग्नेछ, केही ज्ञान र सन्देश सिकिनेछ। त्यस पछाडि म एउटा बिजनेस सिरिज चलाउँदैछु। विदेश बस्ने विशेष दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल फर्किसके पछाडि के गर्न सकेला, के गर्न सकिन्छ, कयौँले मलाई प्रश्न पुछेका छन्, सोधेका छन्। अब पर्सनल पर्सनल बताउनु भन्दा एउटा भिडियोको सिरिज बनाएर त्यो जस्तो म अहिले बाहिर बसेर नेपालमा बिजनेस गर्दैछु र स्वयं आफू यसरी अन्य चिजमा एक्टिभ छु र मैले जाने सुनेको सिकेको कुरा तपाईँहरू पनि माझ पुर्याउन सके, तपाईँहरूको जिन्दगीमा पनि थोरै भए पनि केही न केही परिवर्तन हुनेछ भन्ने आशा बोकेर म यो कार्यमा अगाडि बढेको छु। तपाईँहरूको एक लाइक मेरो ऊर्जा हो, तपाईँहरूको एक सेयर मेरो हौसला हो, तपाईँहरूको एक कमेन्ट मेरो माया हो। त्यस कारणले गर्दाखेरि मलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। यो च्यानललाई यसै गरी माया गर्दै जानुहोस्। आउँदा दिनमा आउने सम्पूर्ण कुराहरू तपाईको जीवनमा कुनै न कुनै सन्देश, जानकारी नै लिएर आउनेछु भन्दै आजलाई यो भिडियोबाट विश्वास बडु तपाईहरूको साथी बिदा हुन्छ। प्लिज कृपया नबिर्सनु होला, यस्ता ठगहरू छन् है, कहिले पनि यो प्रलोभनमा नपर्नु होला भन्दै छुट्टिन्छु। हस् त, नमस्ते।